सरकारले २ वर्षदेखि सर्वसाधारणका लागि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिरहेको छ। स्वास्थ्य बीमा लोकप्रिय समेत बन्दै गएको छ। मुलुकका सिन्धुली, रामेछाप, सिराहा, रौतहट, गोरखा, तनहुँ, बाग्लुङ, प्यूठान लगायतका २५ जिल्लामा स्वास्थ्य बीमा लागू गरिएको छ। अहिलेसम्म ५,८६,४३९ जनाले बीमा गराएका छन्।
नेपाल सरकारले यो गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच बढाउने र आर्थिक जोखिमलाई कम गर्ने हिसाबले ल्याएको कार्यक्रम हो। यो कार्यक्रम सुरु भएको २०७२ चैत्र २५ गतेबाट सञ्चालनमा रहेको भनेको २ वर्ष हुन लाग्यो। यसमा २५०० रुपियाँ लिएर ५ जनासम्मको परिवारलाई एक वर्षमा ५०,०००सम्मको सेवा सुविधा उपलब्ध गराउने कार्यक्रम।
स्वास्थ्य बीमा सबैभन्दा बढी चितवनमा भएको छ। त्यहाँ १,०९,३००ले बीमा गराएका छन्। अछाममा सबैभन्दा कम अर्थात् २,४५७ जनाले बीमा गराएका छन्। सरकारले २५००को बीमा गराए बापत एक वर्षमा ५०,००० बराबरको सेवा प्रदान गरिरहेको छ।
अति गरिबको २५०० रुपियाँ पुरै नेपाल सरकारले दिने, मध्यम गरिबको ७५% नेपाल सरकारले, २५% सम्बन्धित व्यक्तिले, सामान्य गरिबको ५०% ५०% गरेर गर्ने नियमावलीमा व्यवस्था छ।
बीमाले स्वास्थ्यमा सर्वसाधारणको पहुँच वृद्धि गराउनुका साथै आर्थिक राहत पनि प्रदान गरेको छ। क्यामेरामा जीबी लामाका साथ कान्ति नेउपाने, काठमाडौँ।